एउटा कुरा चाहिँ कन्फर्म भइसक्यो कि अब हामीले कुनै पनि काम गर्दाखेरि त्यति धेरै मेहनत गर्नुपर्ने आवश्यकता छैन। त्यसको लागि हामीले थोरै आइडियाहरू मात्र लगाउनु पर्ने हुन्छ र आफूसँग भएको क्रिएटिभिटीलाई यदि तपाईँ युज गरेर त्यसलाई चाहिँ एउटा राम्रो खालको प्रडक्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको निम्ति स्वर्णिम युग चाहिँ यो हुनसक्छ। र तपाईँले अहिलेको समयमा अपडेट भइराखेका जति पनि एआईका टुल्सहरू छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो सिक्न अगाडि बढ्नुहोस्। यदि तपाईँ सिक्नु भएन भने कन्फर्म छ कि हामी पछि पर्नेवाला छौँ। आजभन्दा 12-15 वर्ष पहिला जसरी नेपालमा कम्प्युटर शिक्षाको निम्ति धेरै मान्छेहरूले चाहिँ कम्प्युटर सिक्नुपर्छ भन्ने एउटा खालको चेतना भएर धेरैजनाले कम्प्युटर सिक्नुभयो र अब चाहिँ भनेको एआई सिक्ने समय हो। हुन त तपाईँले एआई सिक्नको निम्ति कुनै पनि व्यक्तिको सहयोग लिनुपर्छ भन्ने आवश्यकता छैन, तपाईँले आफै पनि सिक्न सक्नुहुन्छ। त्यही एआईलाई कसरी सिक्ने भनेर त्यो एआईले नै तपाईँलाई एआई सिकाइदिन्छ। त्यस्ता खालका सिस्टमहरू पनि भइसकेका छन्। केही कुराहरू के हुन्छ भन्दाखेरि इम्प्लिमेन्टेसनमा प्रोफेसनल तरिकाले काम गर्दाखेरि, व्यावसायिक ढङ्गले काम गर्नको निम्ति चाहिँ केही न केही मेन्टरहरूको तपाईँलाई आवश्यक पर्न सक्छ र त्यो मेन्टरको रूपमा काम गर्नको निम्ति तपाईँले सही ठाउँमा एआई सिक्न जरुरी छ। हामीले पनि विभिन्न खालका एआईका ट्रेनिङका कोर्सहरू चाहिँ लिएर आएका छौँ। तपाईँले पनि हामीले बेसिकदेखि एडभान्स लेभलसम्मको एआईलाई कसरी युज गरेर आफ्नो पर्सनल जीवनमा अथवा आफ्नो व्यावसायिकमा कसरी युज गर्ने भन्ने बारेमा हामीले कम्प्लिट भिडियोहरू बनाउँदै आइराखेका छौँ। र त्यससँगै तपाईँले यदि कोर्सै लिएर काम गर्न चाहनुहुन्छ भने चाहिँ हामीले एकदम मिनिमम कस्टमा त्यो एआईलाई कसरी प्रयोग गर्ने, एआईलाई आफ्नो असिस्टेन्ट कसरी बनाउने र हरेक समयमा हामीले मास्टर प्रम्प्टहरू जेनेरेट गरिसकेपछि आफ्नै ब्रान्डिङमा कसरी तपाईँको भिडियो, पोस्टर डिजाइनिङ गर्ने, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले लिइराखेका छौँ। र यहाँहरूले चाहिँ आफ्नो कोर्सलाई जोइन गरेर एआईको यो दुनियाँमा तपाईँ आफ्नो पाइलालाई अगाडि बढाउन सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्ते।